अस्ति बनाएको पानी फेरि बिग्रियो। Hey guys, good morning, welcome to my new vlog. तो गाइस, आजको भ्लग चाहिँ सिधा दाङमालुको चौतारोबाट स्टार्ट भइरहेछ। देख्न सक्नुहुन्छ चौतारै, यो चाहिँ दाङमालुको चौतारो हो। यता चाहिँ दाङमालु भन्ने ठाउँ हो। यता चाहिँ अटो आइरहेछ त्यहाँबाट। हामी चाहिँ रोडबाट किन बसिरहेको छौँ भने पानी बनाउनु जाँदैछौँ। अस्ति बनाएको पानी फेरि बिग्रियो, कहाँ बिग्रियो कहाँ बिग्रियो पत्तै भएन। पुरै ठप्पै चाहिँ बिग्रेको होइन, सानो आइछ आधी सबै कहाँ लिक भयो लिक भयो, अब पत्तै लाउनु सकिएन। खोज्दै खोल्दै खोल्दै आउँदैछौँ, पानी सानोको सानो हुँदैछ। आज पनि मूल बलाए जस्तो छ। अस्ति केही जस्तो हालत हुने भयो, जुका लागेर र्याउ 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 हुने भयो। त्यो भ्लग त हेर्नुभयो होला तपाईँहरू, आज पब्लिक हुँदैछ अस्तिको भ्लग त्यो हेर्नुभयो होला होइन। यो भ्लग त अब पर्सि त आउँछ नि त, 2 दिन पछाडि आउँछ। आज खिचेको भ्लग भोलि पर्सिको दिन आउँछ क्या। मेरो एउटा भ्लग चाहिँ पेन्डिङमै रहन्छ, अगाडि नै हालिदिन्छु। त्यो कहिलेकाहीँ गर्न भ्याइएन भने चाहिँ त्यो भ्लग ट्याक्क राख्नलाई सजिलो हुन्छ नि त। भविष्यलाई अप्ठ्यारो पऱ्यो, साह्रो गाह्रो पऱ्यो भने पनि ठ्याक्क राख्न सजिलो हुन्छ नि त। एक दिन ग्याप लिन सक्छु मैले, त्यो भएर भोलि बनाइरहेको छु, पेन्डिङमा छ भ्लग चाहिँ। तर पानीले समस्या गरेको गाइस, फेरि दसैँ आउन आँट्यो होइन। दसैँको समयमा अब गाउँमा मान्छेहरूलाई अब पानी चाहिन्छ नि त, त्यही समयमा पानी बिग्रियो। हाम्रो पालोमा चाहिँ कस्तो के हुन्छ भने पहिले एकचोटि हाम्रो पालो पर्दा बिहेको दिन पानी बिग्रेर बिहे के भएको थियो के भएको थियो नि त्यो होइन है दिपक भाइ?
झन्डै बिहेर उठ्यो।
बिहेको दिन पानी बिग्रेर त्यस्तो भएको थियो। अब दसैँको बेला पानी बिग्रियो हाम्रै पालामा, फेरि झ्याउ मात्रै हुन्छ हौ छ्या। फाइनल्ली भाग्य चाहिँ बलियो भएर चाहिँ हामी मूलमा चाहिँ जानु परेन, नत्र त मूलै पुगेको पऱ्यो। यस्तो छ यहाँ बिग्रेको छ पानी चाहिँ साथीभाइहरू देख्न सक्नुहुन्छ। अब ठिकै भयो, यो जोडेपछि पानी जान्छ। यहाँ खुस्किएको अगाडि लिक भएको रहेछ। अस्ति दह्रो जोडेको थियो, के भएर लिक भयो है? दह्रो जोड्नु पऱ्यो पुरै,
कसले फुस्काएर खायो कि?
आधीभन्दा बढी चाहिँ अब हाल्नु पऱ्यो भने यहाँ खुस्किएर, नत्र यहाँ बिग्रेको भए त मूल जानु पर्थ्यो, चुक्काले मार्थ्यो, बाबा बा हुन्थ्यो। फाइनली हामीले चाहिँ पानी बनाएर पनि आइयो। आएपछि पानी चाहिँ आयो त्यहाँनिर खुस्किएको छ, त्यो जोडेर ट्याङ्कीमा लगाइसकेर चाहिँ हामी फाइनली घरमा आएर एकछिन बसिरहेको थियो। बस्दा बस्दै प्रज्वल भाइ पनि आयो। आजको एक्जाम कस्तो भयो? What about your exam, please take me your question. के को थियो आजको एक्जाम? फर्म हो नि त है, बोल्दैन हतपत। के रहेछ क्वेसन हेरौँ त। Unique and United Public Academy Bhojpur भनेपछि सब्जेक्ट इङ्ग्लिस प्लस ग्रामर। सब बिगारेको आज, सब बिग्रेको, सबभन्दा अप्ठ्यारो आजको होइन,
सबैभन्दा अप्ठ्यारो आज।
सबै बिगारेको थियो,
सबै बिगारेको,
सब बिगारेर आयो, काम छैन है।
सब बिगारेको।
पढे पो त हौ, ल्यापटप र मोबाइल हेरेर बस्छ अनि के यस्तै त।
सब। मोमो हुन्छ मोमो।
यसचोटि यसको एक प्लस त फिक्स आउँछ भन्दैछ यो अहिले क्यामेरा पछाडि चाहिँ। योचोटिमा यसपालि त मेरो म्याथहरू बिग्रेन भने ए प्लस त फिक्स आउँछ भनिरहेछ। अब हेरौँ, यसले बोलेको कुरा चाहिँ क्यामेरामा पुरै रेकर्ड भइरहेछ। ए प्लस आउँछ कि आउँदैन पछि यसको रिजल्टै आएपछि थाहा हुन्छ।
रिजल्ट त दसैँ पछि।
गाई यहाँ आज 10 बजे यहाँ चाहिँ पुरी पाक्दैछ। यो के अरे लास्टै भोक लाग्यो, घाम पनि लागिरहेछ। अनि बाहिर अब उता काम गरेर आएको, पानी बनाएर आएको, भात पनि खासै खाउँ खाउँ लागेन। त्यही भएर भाइ आएपछि चाहिँ भ्लगहरूको चाहिँ कन्टेन्ट भइहाल्छ कि मेरो चाहिँ मेकिङ, इटिङ, च्यालेन्ज सब कुरा चाहिँ प्रज्वलसँग मात्रै मिल्छ। त्यही भएर प्रज्वल आएपछि म भ्लग बनाउने कोसिस गर्छु। म यहाँ बेल्दैछु, प्रज्वल भाइ पकाउँदैछ। ए ट्याक ट्याक तेलमा ठ्याक्क हाल्ने, ठ्याक्क हाल्ने, पकाउने, टक्क खाने, सक्ने।
लाने अनि ट्याक्क हाल्ने।
त जान्ने हो अनि जान्नेले चाहिँ होमवर्कै गर्नु पर्दैन।
पर्दैन।
झ्याउ पुरी गाइस, पुरी
ओइ!
के के हुन्छ के के नहुने बेलामा। ए
तर इधर देखाओ।
गाइस पुरी
छुइस।
दामी। कतिजनाले मिस गरिराख्नु भयो होला यसरी गाउँको रोटी, रातो चिया। दुध छैन, रातै चिया त खानु परिरहेको छ। जस भैँसी ब्याएपछि कालो चिया, ए रातो चिया कालो चिया एउटै हो, सेतो चिया चाहिँ दुध चिया हो नि त। भैँसी ब्याएपछि हुन्छ दुध चिया चाहिँ। अब ठिकै छ, रातो चिया पनि स्वास्थ्यको लागि राम्रो हो नि त दुध चियाभन्दा। दुध चियाले ग्यास्ट्रिक हुन्छ, रातो चियाले स्वास्थ्य आनन्द हुन्छ। घरि चाहिँ गाइस साँझको चाउचाउ देख्दै मुखबाट पानी आइसक्यो यसले बनाएको। त यो यस्तो आफूलाई चाहिँ त्यत्रै हेर्न, म चाहिँ यति एउटा चाउचाउ खाएको तर एकदम मिठो बनाएको छ। बनाउँदै सुन्तला सबै एक्लै हालेको झ्याउ गुल्ली गुल्ली भइसकेको रहेछ सुन्तला पनि। दिक्कत चाहिँ के भयो भने गाइस नेट चलेको छैन। भोलिको भिडियो चाहिँ मैले अपलोड पनि गरेको छैन, त्यो चाहिँ अलिकति समस्या भयो। अब नेट चल्छ होला आश गरौँ, भर नपरौँ भन्छन् नि, त्यस्तै नेट चल्छ भन्ने आश गरौँ। चलेन भने म जसरी भए पनि अपलोड त गरि नै हाल्छु। गाइस हाम्रोमा चाहिँ आज पनि बासी भात, अचेल बासी भातको लर्को चलिरहेको छ। बिहान खायो बेलुका रहि नै हाल्छ, बासी भातै मात्र खानु परिरहेको छ।
अहिले पनि बासी भातै खान आँटेको, बेलुका भातै पकाउनु परेको छैन, चामल जोगिरहेको छ, बिहानको भातले बेलुका पनि पुगिरहेको छ होइन।
दाल पनि।
बिहान धेर प्रकार। मेरो थाल फेरि यहाँ छ, यो चाहिँ this is my थाल, मेरो फेभरेट थाल हो। यहाँ आजको तरकारी छ हाम्रो, के हो यो तरकारी पनि हेर्दै, गट्टा, के के को तरकारी, गट्टा मात्रै हो, गट्टाको तरकारी भात त है थोरै रह।
चालु।
यहाँ हाल्यो म तता ततायो नि,
तताउँछु।
तता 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 यहाँ भात हाल्दै मलाई लु, हाल्दैन हाल्दैन म खान्छु ल।
पर्दैन। हाल्न आफै। भेट लाग्छ।
हाम्रो मम्मी चाहिँ यहाँ बिहान अघि हामीले पकाएको पुरी खानु हुँदैछ, राखिदिएको थियो। आज मम्मी एकदम कार्यक्रम सञ्चालक गरेर आउनुभयो हिमचुली सहकारीको साधारण सभामा होइन। कस्तो भयो साधारण सभा? राम्रै भयो। आय व्यय विवरण होइन, आम्दानी खाता, दायित्व खाता, खर्च खाता, अनि के पो खाता हुन्छ एउटा, सम्पत्ति खाता, चार खाता हुन्छन् सहकारीको। मैले चाहिँ सहकारीको बारेमा लगभग 7 दिन चाहिँ तालिम लिएको हो नि त म। सायद चार खाता हुन्छन् सहकारीको, आम्दानी खाता, खर्च खाता, दायित्व खाता, खर्च खाता, ए सम्पत्ति, आम्दानी, खर्च, दायित्व, चार खाता हुन्छ। त्यो चार खातामा चाहिँ सहकारीको सम्पूर्ण कारोबार हुन्छ भन्ने चाहिँ मैले पनि 7 दिन ट्रेनिङ लिएर सिकेको हो। साथीभाइहरू यहाँ चिया पनि पाक्दैछ, त्यहाँ भात हाल्दैछ बेलुकाको, अब डिनर हान्ने अनि सुत्ने। Morning guys, this is the next day. ल भाइ मौसम त 2 दिन घाम लाग्यो, 3 दिनको दिन त पानी परि त गयो। फेरि अब दसैँ पनि हिलाममै दसैँ हुन्छ भन्ने, बुधबारदेखि पानी आउँछ भन्दै थियो, पानी आउनु थालिदिएको फेरि। म चाहिँ बिहानै पानी खोल्न हिँडेको माथि ट्याङ्की। आज औँसी हो नि त, फेरि औँसीमा सबजना नुहाइधुवाइ गर्ने होला नि होइन, त्यसको लागि पनि पानी चाहिन्छ नि त एका बिहानै, त्यही भएर हिँडेको अलिक छिटै हिँडेको आज। पानी चाहिँ फाइनली खोलेको यहाँ आएर मैले खोल्नु चाहिँ, तर एउटा दिक्कत के हो भने आज पनि पानी नै आएको छैन। लास्टै झ्याउ भइरहेको थियो, पानी कुन चाहिँले खुस्याइदिन्छ है, के हुन्छ के हुन्छ, पानी नै आउँदैन त जहिले। दिनभरि बनायो, भोलिपल्ट बिहान पानी नै आएको हुँदैन, त्यहाँ अलिकति जमेको हुन्छ, त्यही खोल्दै सकिहाल्छ एकैछिन। ए बाउ दसैँ लाग्यो त भोलिदेखि होइन?
कोठा चोठा नलिक लागिहाल्छ नि दसैँ लाग्नु कुन ठुलो कुरो
यो चाहिँ अहिले सुतेको सुतै मान्छे कहाँ गएर कति काम गरेर।
हो। आज के विषय हो?
आज एलसी।
अलिक छिटो गर्नु, के गरेको त सुतेको पुग्न परेन। मोबाइल चाहिँ पार्छ र यहाँ ल्याउँछ। 6:50 7 भइसकेछ।
गाइज भयो, आज चाहिँ सरसरातको अन्तिम दिन हो, भोलिदेखि चाहिँ अब दसैँको पहिलो दिन घटस्थापना भोलि हो। म के भन्न चाहन्छु भने सबैजनालाई दसैँको धेरै धेरै शुभकामना भन्दै आजको भ्लग चाहिँ यहीँबाट अन्तिम गर्न चाहन्छु। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्राम लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ फलो गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.